फर्सी नेटवर्क हेर्न कै लागि।
झम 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 झम्काएर बाजा, बिहे गरौँ तिमी रानी मै बनौला राजा। बाजाले बाजा बजाइ नै रहेछ। चन्द्रमा झैँ मुहार तिम्रो, झनै मिठो तिम्रो बोली। मैले भन्दाखेरि एकादशीको कथा भनौँ कि हिमाल सागर जस्तो पनि लाग्न सक्ला। त्यतिखेर के थियो भन्दाखेरि म आफै छक्क पर्थेँ, म सिग्नेचर गरेर भ्याउँदिनँ थिएँ। क्विक सेलिब्रेटी बनाउँछ। त्यतिखेर चाहिँ हामीलाई 15 वर्ष लाग्थ्यो, अहिलेसम्म आउँदैन होइन। न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा। बसमा माइक्रोमा चढ्दा पनि आफ्नै गीत प्ले हुन्थ्यो क्या, अनि आफैलाई खुसी लाग्थ्यो। आज किन तिमी केमा चुक्यौ, मेरो दिल तोडी, मेरो दिल तोडी। हिमाल शाहले किन खालि सरापेको गीत मात्रै गाउँछ र, बाँकी हिमाल शाहलाई पनि त्यस्तै पऱ्यो हो कि फ्रस्ट्रेसनमै गएको हो कि।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्स्ट नेटवर्क यति बेला तपाईँ हेर्दै हुनुहुन्छ र मनोज उपस्थित भएको छु र आज पनि हामीले एकजना गेस्ट लिएर आएका छौँ। भर्खरै बाजा चाहिँ गीत लिएर बजारमा आउनुभएको छ, केही समय भयो अनि श्रोता दर्शकले पनि त्यतिकै मन पराइरहनु भएको छ। अब नाम भनिरहन आवश्यक छ दाइ?
आज यो फर्सी नेटवर्कमा हाम्रो पाहुना पाल्नु भएको छ हिमाल सागर, मैले आफै भन्थेँ, रमाइलो गरेँ।
त्यही त, कस्तो हुँदैछ दाइ अब यो नयाँ गीत सँगै होइन अब बाजा आएको छ, कस्तो के हुँदैछ?
बाजा लगभग रिलिज भएको एक महिना लगभग 35 दिन जस्तो भयो होइन। एकदमै राम्रो फिडब्याक मिलेको छ, आएको छ भनौँ न, र धेरैले मन पराइदिनु भएको छ। बाजा गीत चाहिँ स्पेसली कस्तो भन्दाखेरि मैले गाइराख्ने गीतभन्दा अलिकति फरक प्याटर्नको भएर पनि अहिले चाहिँ नि धेरै मन पराइदिनु भएको छ र फास्ट टाइपको गीत पनि छ, गाउन मजा पनि लाग्छ। धेरै पिकनिक अनि धेरै कार्यक्रमहरूमा, धेरै अब बिहाहरूमा पनि तपाईँको चाहिँ यो गीत बजिरहेको सुन्नमा आउँछ होइन। यस अर्थमा भन्नुपर्दाखेरि बाजाले बाजा बजाइ नै रहेछ।
अब त मङ्सिर लगभग सकियो होइन, लगभग के भन्नु सकिसक्यो होइन, के मङ्सिरलाई टार्गेट गरेर यो गीत निकालिया हो?
एक्चुअली त्यस्तो त होइन, तर यो बाजा त अब जुनै समयमा पनि अब बज्न सक्छ र अभियसली अब मङ्सिरमा बिहाको लगन भएको कारणले गर्दा धेरै ठाउँमा बिहारमा पनि बज्यो यो गीत होइन। किनभने झमझम झम्काएर बाजा तिमी रानी मै बनाउला, अहिले गाउँला पनि केही छैन। तर कस्तो भन्दाखेरि एउटा चाहिँ नि यो मङ्सिर महिनालाई मात्रै, यो मितिलाई मात्रै तोकेर बनाएको भनेर गीतमा भनिएको छैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ नि अर्को वर्षलाई पनि हुन्छ होइन, वैशाखमा पनि हुनसक्ला होइन, जुन जुन बिहाको डेट छ त्यसमा पनि त्यो मेल खान जान्छ। र अरू बेला जस्तो पिकनिक पार्टी कुनै पनि अब डिस्को क्लबमा चाहे जहाँसुकै एउटा चाहिँ नि राम्रो एउटा साङ्गीतिक कार्यक्रम होस्, एउटा चाहिँ नि अब स्कुलहरूमा पनि वार्षिक उत्सवमा नाचिराख्नु भएको हुन्छ। यस हिसाबमा चाहिँ नि बाजाले राम्रै मार्केट लिएको छ भन्न मिल्छ।
अब एकचोटि गीतबाटै अगाडि बढाउँदै।
यसमा सङ्गीत चाहिँ नि अर्जुन पोखरेलजीले गर्नुभएको छ र यसको शब्द रचना अमर थापाजीको र यसमा एरेन्ज महाराज थापा दाईको छ। थोरै म सुनाउन चाहन्छु।
अवश्य पनि।
तिमीलाई हेर्दा हेर्दै मात लाग्यो कसम, तिम्रो नामको मलाई त बात लाग्यो कसम। तिमीलाई हेर्दा हेर्दै मात लाग्यो कसम, तिम्रो नामको मलाई त बात लाग्यो कसम। दुनियाँ त्यो जाली छ, यता यो दिल खाली छ, बिहे गर्ने घरमा नि मेरै पाली छ। झम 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 झम्काएर बाजा, बिहे गरौँ तिमी रानी मै बनाउला राजा। ओ झम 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 झम्काएर बाजा, बिहे गरौँ तिमी रानी मै बनाउला राजा। आ आ आ आ। Thank you.
बिहे गरौँ तिमी रानी मै बनाउला राजा होइन, खासमा बिहेमा त बेहुला बेहुली बनिन्छ, राजा रानी कसरी?
यो एउटा मायालुले होइन आफ्नो प्रेमिकालाई चाहिँ नि अब माया गरेर तिमी बिहे गरौँ हामी दुईजना होइन, तिमी म बन्छु राजा तिमी रानी बनाउला भनेर एउटा राजा रानी नै हो र एउटा इमेजिन गरेको पनि हो भनौँ न।
त्यो दिनको त राजा रानी नै हो नि।
अनि बिहे गरि नै सकेको छैन नि त, बिहे गरौँ तिमी रानी मै बनाउला राजा प्रस्ताव आएको गीत हो यो। त्यो भएको कारणले गर्दाखेरि
त्यही त, अब बिहेको दिनलाई यसो सम्झिँदा पनि त त्यो दिन त सबजना जति आउँछन् तिनीहरूलाई हेर्नकै लागि आउँछन्, राजै हो नि।
हेर्नैको लागि राजा रानी नै हो, उनीहरूलाई पूजा गरिरहेको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि अब त्यो दिनको लागि चाहिँ नि उनीहरू राजा रानी नै हो। र जे होस् यो गीत निकै नै डिफ्रेन्ट फ्लेभरको हिमाल सागरले ल्याउनु भएको छ भनेर जे होस् बजारमा पनि चर्चा भइरहेछ, दर्शक श्रोताले मन पराइदिनु भएको छ, धेरै नै खुसी छु।
खासमा यो गीतको केही कम्पिटिसन पनि गरिएको थियो होइन, के हुँदैछ कम्पिटिसनको अनि विनर छुटिएको छुटेन अथवा के हुँदैछ टोटली अझै बाँकी छ कि के छ?
यो जनवरीको लास्ट स्याटरडे मात्रै चाहिँ नि हामीले यसलाई घोषणा गर्ने भन्ने कुरा भएको छ, अझै बाँकी छ। र अब यो बाँकी भन्नाले लगभग आज डिसेम्बर आज 17 तारिक जस्तो भयो। यो डिसेम्बरको अन्तिमसम्म चाहिँ नि उहाँहरूले गाएर पठाउन सक्नुहुन्छ। र यसलाई चाहिँ नि हामीले के घोषणा गरेको छ भने यो गीत जसले उत्कृष्ट गाएर पठाउनुहुन्छ उहाँहरूलाई चाहिँ नि एकजनालाई छनौट गरेर गोला प्रथाद्वारा भनौँ न, अनि उहाँहरूलाई रु 51,000 रुपियाँ चाहिँ हामीले प्रदान गर्ने घोषणा पनि गरेका छौँ। गोला प्रथा भन्नाले मैले यो भन्न खोजेको होइन कि जस्तो जति पनि राम्रो राम्रो गाउनुहुन्छ त्यो मध्येमा पनि हामीले एकजनालाई विजेता गर्नुपर्ने हुन्छ। र अब चारजनाले एकदमै उत्कृष्ट गाउनु भएको छ भने त छुट्याउनै गाह्रो भएको छ, चारजनालाई भने त गोला प्रथा गर्नै पऱ्यो नि त, एकजना त उत्कृष्ट गर्नै पऱ्यो हामीले। त्यो कन्डिसनमा चाहिँ हामी गोला प्रथा गर्छौँ, नत्र भने जसले उत्कृष्ट गाउनुहुन्छ उहाँ एकजनालाई चाहिँ अर्जुनजी म भएर रु 51,000 प्रदान गर्ने भन्ने हामीले घोषणा गरेका छौँ।
खासमा यस्तो कुराहरूमा धेरै दर्शकहरूबाट आउने गुनासो भनेको यसमा नातावाद कृतावाद चाहिँ लागु हुन्छ भन्ने खालको कुरा आउँछ होइन, कसरी लिनु भएको छ?
त्यो आउँछ, डेफिनेटली आउँछ। जस्तो अब यसमा मात्रै होइन, अवार्ड कार्यक्रमहरूमा पनि आउँछ। हरेक यो चाहिँ अब चलेको नियम जस्तै एउटा चाहिँ अब लालछना आउँछ नै होइन। तर कस्तो भने त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। हामीले चाहिँ एकदम फेयर गरेका छौँ, जसले राम्रो गाउनुहुन्छ त्यसलाई नै गर्ने र
त्यो गीत त सार्वजनिक पनि हुन्छ होइन,
सार्वजनिक पनि हुन्छ। त्यसपछि भनेको अर्को कुरो गीत पनि सार्वजनिक हुन्छ र प्लस भनेको उहाँको जसले पाउनुहुन्छ उहाँको फोटो पनि सार्वजनिक हुन्छ। यस अर्थमा चाहिँ नि त्यस्तो नहोला र हुँदैन पनि।
पठाउन चाहिँ कसरी पठाउने, यहाँसम्म आइपुग्नको लागि के छ माध्यम पनि बताइदिनुहोस् न।
पठाउनको लागि चाहिँ अब आफैले गिटारमा बजाएर गाए पनि भयो होइन। र अब यसको ट्र्याकमा चाहिँ गाएर पठाउनको लागि हामीले ट्र्याक छोडेको छैनौँ होइन। र अर्को कुरो भनेको आफैले गिटारमा बजाउने र आफैले मोबाइलले रेकर्ड गरेर गाएर आफ्नो फेसबुकमा सेयर गरेर अनि उहाँहरूले मलाई चाहिँ त्यसको लिङ्क पठाउनु पनि सक्नुहुन्छ मेसेन्जरमा र इमेलमा पनि पठाउन सक्नुहुन्छ। त्यसरी चाहिँ नि पठाएको खण्डमा हामीले चाहिँ नि त्यो गीतहरू सुनेर त्यसलाई मूल्याङ्कन गरेर अनि को उत्कृष्ट हुन्छ उहाँहरूलाई एकजनालाई चाहिँ हामीले घोषणा गर्नेछौँ।
झापामा जन्मिएको ठिटो अहिले काठमाडौँमा चाहिँ बलिरहेको छ, म यही भन्न रुचाउँछु होइन। त्यति बेला फर्किन मन लाग्यो, पहिलो गीत जब तपाईँले रेकर्ड गर्दाखेरिको त्यो क्षण सेयर गरिदिनुहोस् न, कस्तो थियो अवस्था? अनि
2059 सालमा म काठमाडौँ प्रवेश गरेँ र 2059 साल वैशाख 16 गते मैले जहाँसम्म लाग्छ मैले रेकर्ड गरेको फर्स्ट गीत मेरो इतिहासकै, आजभन्दा 15 वर्ष अगाडि भनौँ न, लगभग 16 वर्ष अगाडि, चन्द्रमा चाहिँ मुहार तिम्रो भन्ने गीत काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियो नयाँ बजारमा मलाई याद आउँछ। र त्यतिखेर स्टुडियोभित्र छिर्दाखेरि जाडो जाडो बेलाकै समय थियो यस्तै, र तर पनि मलाई पसिना आएको थियो भनौँ न, चिट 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 पसिना आएको थियो, एक किसिमको डर पैदा भएको थियो भनौँ न, आफू कसरी गाउने होला, कुनै अनुभव थिएन, कुनै मेरो फर्स्ट एउटा एक्सपेरिमेन्ट एउटा चाहिँ थियो भनौँ न त्यो क्षण चाहिँ नि। त्यो भएको कारणले गर्दाखेरि म नर्भस पनि थिएँ। तर भरे गीत रेकर्ड भइसकेपछि आफूले आफ्नै स्वर सुन्दाखेरि मलाई वाह यस्तो पनि हुँदो रहेछ भने अलिकति मलाई मैले गाएको होइन कि जस्तो पनि फिल भएको थियो क्या, त्यस्तो अचम्म मानेको थिएँ। र त्यहाँको दाईहरूले मलाई के भन्नुभयो भन्दा रेकर्डिस्ट दाईहरूले, हिमाल भाइ तिम्रो एकदमै राम्रो छ स्वर, धेरै राम्रो छ, तिमी धेरै माथि जान सक्छौ, हामीले तिमीलाई त्यत्तिकै जोक गरेर भनेको होइन, तिमी म्युजिक सिक पनि, सिक्नु पनि पर्छ यो क्षेत्रमा आउनको लागि, तिमीले सिकेको छ कि छैन भनेर भन्दा दाइ मैले त सिकेकै छैन भनेर म त्यतिखेरसम्म म सिकेकै थिइनँ अनेस्टली। अनि ल तिमी सिक्न थाल, ल यो ठाउँमा गएर यो गुरुसँग सिक्यो भनेर उहाँहरूले मलाई बाटो पनि देखाइदिनु भयो। त्यसपछि अनि जमलमा एसियन हिमालय सङ्गीत पाठशाला भन्ने छ, त्यहाँ एसियन हिमालय सङ्गीत पाठशालामा मेरो गुरु हुनुहुन्छ, म्युजिक गुरु सन्तबहादुर गौतम, उहाँसँग मैले रेगुलर रूपमा मैले शास्त्रीय सङ्गीत सिक्न पनि थालेँ। त्यसपछि त्यसरी त्यो जोर्नी चाहिँ सुरु भयो भनौँ न।
त्यो गीत पनि थोरै सुनाउन, पहिलो गीत जसलाई हिमाल सागरले रेकर्ड गराउनु भएको थियो।
हजुर, यो चाहिँ मैले मेरो एल्बम रिलेसनमै 7 नम्बरमा राखेको छु कि त्यतिखेर चाहिँ नि कति नम्बरमा राख्ने भन्ने हुन्थ्यो होइन। अब एउटा एल्बम निकाल्नु बेला 8वटा गीत या त 10वटा गीत हुनै पर्थ्यो। अहिलेको जस्तो एउटा गीत रिलिज गरेर त्यसलाई एल्बमको नाम दिन पनि नमिल्ने, त्यस्तो त्यो एक्सेप्ट पनि गर्दैन थियो हाम्रो कम्पनीले भनौँ न त्यो एल्बमलाई। त्यो भएको कारणले गर्दाखेरि हामीले पुरै 8वटै गीत गाउनु पर्थ्यो। त्यतिखेर मानस केसीको शब्द रचना मेरो आफ्नै सङ्गीतमा यो गीत म थोरै गुनगुनाउन चाहन्छु।
चन्द्रमा झैँ मुहार तिम्रो, झनै मिठो तिम्रो बोली, चन्द्रमा झैँ मुहार तिम्रो, झनै मिठो तिम्रो बोली, किन किन भरौँ लाग्यो रित्तिएको मनको झोली, चन्द्रमा झैँ मुहार तिम्रो, झनै मिठो तिम्रो बोली। Thank you.
दाइ, तपाईँले त्यो पहिलो गीत एल्बममा समावेश गरेको त्यो बेलाको अवस्था अनि अहिले अब युट्युबको विकास भइरहँदाखेरिको अवस्था, अब भनौँ चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अहिले आधुनिक अवस्थाको यो बिचमा तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ, कस्तो अवस्था थियो अनि अहिले कस्तो भयो, के छ?
त्यही त अहिले सम्झिँदाखेरि त एउटा सपना जस्तो लाग्छ मलाई होइन। मैले भन्दाखेरि एकादशीको कथा भनौँ कि हिमाल सागर जस्तो पनि लाग्न सक्ला। त्यतिखेर के थियो भन्दाखेरि म आफै छक्क पर्थेँ, म सिग्नेचर गरेर भ्याउँदिनँ थिएँ। मेरो एल्बमको त्यो फ्ल्याप भन्थ्यो, कभर डिजाइनमा सिग्नेचर गरेर हामीले बुझाउनु पर्थ्यो। सिग्नेचर बिनाको चक्का चाहिँ बजारमा मार्केटमा भेट्यो भने हामीले मुद्दा हाल्न पनि मिल्थ्यो कम्पनीलाई, किनभने त्यो चाहिँ रोयल्टी सिस्टममा दिएको भएको कारणले गर्दाखेरि सिग्नेचर गर्नै पर्थ्यो। सिग्नेचर गर्न नभ्याउने यति धेरै हिट हुन्थ्यो होइन। त्यतिखेर एल्बमहरू निस्किन्थ्यो अनि एल्बम निस्किँदाखेरि कस्तो हुन्छ भन्दाखेरि त्यो एल्बम चाहिँ नि कसरी हिट भयो भनेर मापदण्ड त्यसको मापन गरिन्थ्यो भन्दाखेरि 30,000देखि उकालो लागेपछि त्यो एल्बमले हिट, त्यसले खायो भन्ने हुन्थ्यो, बजार खायो भन्ने हुन्थ्यो। अब अहिले जस्तो युट्युबमा चाहिँ नि तपाईँको कम्तीमा पनि 4-5 लाखदेखि उकालो लागेपछि जस्तो राम्रो भइरहेछ भन्ने जस्तो एउटा चाहिँ नि राम्रो म्यासेज आउँछ नि, त्यस्तै हुन्थ्यो त्यतिखेर। र त्यस पश्चात भनेको सुरुमा त धेरै गाह्रो थियो, मलाई पनि गाह्रो भएको थियो। एल्बम 2 महिनासम्म मेरो गएन। त्यसपछि मैले पब्लिसिटी गरेँ, म्युजिक भिडियो बनाएँ, एफएमहरू सबैतिर पत्र पत्रिका सबै धाउन थालेँ, धेरै दुःख पनि गरेँ मैले। त्यसपछि मेरो गीतले हाइट लिन थाल्यो, न मैले लेखेँ न उनले लेखिन् भन्ने गीतले, त्यही गीतले गर्दाखेरि लाख एल्बम क्रस गरेँ भनौँ न। त्यो बेला त्यो रेकर्ड ब्रेक थियो एउटा एज अ न्युज सिङ्गरमा। र मैले 2061 सालमा अवार्ड पनि पाएको थिएँ, न मैले लेखेँ न उनले लेखिन् भन्ने गीतबाट बेस्ट सङ अफ the इयरबाट मैले अवार्ड पनि पाएको थिएँ। र अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के छ भन्दाखेरि अहिले एल्बमको जमाना छैन। त्यतिखेर 1 लाख 1.5 लाख गएको भन्दाखेरि त अहिलेको होइन श्रोताहरूलाई चाहिँ नि सुन्दाखेरि एकदमै सपना लाग्छ, अचम्म लाग्न सक्ला। अब अहिले त एउटा गीत मात्रै रिलिज गर्ने चलन छ, त्यो एउटा गीतलाई फेरि एल्बमको नाम दिने पनि नमिल्ने, मार्केटमा जाउँ कसरी किन्नु होइन, अनि युट्युबकै माध्यम छ। अब त्यतिखेर त्यो बेलामा त्यस्तो थिएन होइन। र अनि त्यसपछि भनेको अब अहिले चाहिँ नि ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो अहिले पनि not bad, एउटा मात्रै गीत रिलिज गर्दा पनि त्यो गीतलाई चाहिँ राम्रो पब्लिसिटी गरेको खण्डमा राम्रो म्युजिक भिडियो बनाएर जो कसैले पनि राम्रो तरिकाले युट्युबमा प्रचार प्रसार गरेको खण्डमा चाहिँ नि छिट्टै उहाँहरू लाइटमा आउन सक्नुहुन्छ, हाइलाइटमा आउन सक्नुहुन्छ। त्यो माध्यम चाहिँ राम्रो भएको छ र छिट्टै चिन्नु पनि हुन्छ, सेलिब्रेटी बन्नुहुन्छ, क्विक सेलिब्रेटी बन्नुहुन्छ। त्यतिखेर चाहिँ हामीलाई 15 वर्ष लाग्थ्यो, अहिलेसम्म आउँदैन होइन। आफूलाई सेलिब्रेटी भयो जस्तो फिल भएको छैन भने अहिले चाहिँ नि त्यो युट्युबको माध्यमले चाहिँ नि एउटै गीत किन नहोस्, धेरै गीत गाइराख्नै पर्दैन, चाँडै नै हाइलाइटमा ल्याइदिनुहुन्छ, ल्याइदिन्छ भनौँ न त्यो मिडियाले। त्यो चाहिँ धेरै फाइदा छ अहिले।
यति बेला हिमाल सागरलाई श्रोता दर्शकसम्म पुर्याएको त्यो गीत गाएन भने अन्याय हुन्छ दाइ।
प्लिज। मानस केसीको शब्द रचना र एल्बम रिलेसनमा त्यो बेलामा एकदमै मेगा हिट गीत हो र अहिले पनि दर्शक श्रोताहरूको मनमस्तिष्कमा यो गीत छ। र म जति पनि प्रोग्राममा जान्छु, देश विदेशमा कन्सर्ट गर्न जाँदाखेरि वान्स मोर आएर दुईचोटि तिनचोटि मैले गाएकै हुन्छु यो गीत। अहिले पनि त्यति नै मन पराइदिनुहुन्छ र म खुसी पनि छु, यो गीत म गाउन चाहन्छु। मानस केसीको शब्द रचना, मेरो आफ्नै सङ्गीतमा एल्बम रिलेसनबाट यो गीत। न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको मायादेखि, आफ्नै छाया आज पराई हुँदा हिँड्छु आफै पीडा बोकी, हिँड्छु आफै पीडा बोकी। न उनले दिन् न मैले लिए, खै कसले दियो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। Thank you.
यो लगभग अब सदाबहार टाइपको गीत पनि भइसकेको छ होइन, किनभने हिमाल सागरलाई जन्माउने गीत आज हिमाल सागर चाहिँ यहाँसम्म आइसक्दाखेरि पनि यो गीत बजिराखेको छ होइन, त्यत्तिकै दर्शक श्रोताले मन पराइरहनु भएको छ होइन। अहिलेका पछिल्लो समयका दर्शकले पनि मन पराउनु भएको छ भने अगाडिदेखि त सुन्दै आउनु भएको छ, त्यो सधैँ नै छ होइन। कस्तो लाग्छ यो अहिलेसम्म आइपुग्दाखेरि अनि फेरि त्यो गीत अब भनौँ कुनै यसो रेडियोमा कतै जाँदै गर्दाखेरि अथवा बाटोमा कतै बजिराखेको सुन्दाखेरि कस्तो फिल हुन्छ यहाँलाई?
एकदम खुसी लाग्छ। त्यतिखेर पनि यो गीत हिट हुँदाखेरि माइक्रो बसमा, टेम्पोमा, अनि त्यतिखेर बस पार्क हुँदै हामी आफ्नो मार्केटिङ आफै गर्थ्यौँ क्या भनौँ न, एक किसिमले कतिको गीत बजिरहेछ, कतिको क्यासेट सेलिङ भइरहेछ भन्दाखेरि त्यसरी हिँड्दाखेरि चाहिँ नि बाटोमा अनि त्यो क्यासेट पसलमा नमैले लेखेँ नौले लेखेँ गीत बज्दाखेरि धेरै खुसी लाग्थ्यो। अनि कोही बेला अब त्यतिखेर अब कुनै सवारी साधन थिएन, माइक्रो बसमै चढेर जानु पर्थ्यो अनि गीत त हिट थियो, तर त्यो बेलामा बसमा माइक्रोमा चढ्दा पनि आफ्नै गीत प्ले हुन्थ्यो क्या, अनि आफैलाई खुसी लाग्थ्यो होइन, आहा आज गीत बजिरहेछ भन्ने हुन्थ्यो। र त्यही गीत अहिले पनि मैले कतिपय ठाउँमा मैले रेस्टुरेन्टमा बसेर खाँदाखेरि सुनिरहेको हुन्छु, कति गाडीहरूमा, कति चाहिँ नि कार्यक्रमहरूमा चाहिँ नि बजिरहेको सुन्छु, कहिलेकाहीँ एफएमहरू सुन्दा पनि एफएममा रिक्वेस्ट आइरहेको सुन्दाखेरि चाहिँ नि एकदमै खुसी लागेर आउँछ कि यो गीत चाहिँ नि साँच्चै नै अजर अमरै गीत बनेको रहेछ मेरो लाइफमा भनेर मैले त्यसरी महसुस गर्छु।
हुन त आफूले जन्माएका सन्तान सबैजना बराबरी हुन्छन् होइन, तर पनि हिमाल सागरले गाएको एउटा मात्रै गीत रोज्नु पर्यो भने यहाँले कुन रोज्नुहुन्छ?
मैले धेरै नै गीत छ, अब जस्तो अब त्यो गीत पनि भइहाल्यो, मेरो माया मारेपछि दामी भएछु भन्ने सबै गीतहरू मैले धेरै 400वटा जस्तो लगभग गीत गाइसकेँ होइन। त्यसमा धेरै गीतहरू हिट पनि छन्, कतिपय गीतहरू फ्लप पनि खायो होला होइन। अनि मलाई तर धेरैभन्दा धेरै मनपर्छ एउटा गीत, आज किन तिमी केमा चुक्यौ, मेरो दिल तोडी, मेरो दिल तोडी, मेरो दिल तोडी भन केमा बिक्यो, मेरो दिल तोडी भन केमा बिक्यो, मेरो दिल तोडी भन केमा बिक्यो।
त्यो अगाडिको गीत जुन मेरो माया मारेपछि तिमी त अचेल दामी भइछौ, यो गीतमा खासमा सराप्नु सरापेको छ प्रेमिकालाई होइन, खासमा किन यस्तो दाइ यो गीतमा?
मेरो माया मारेपछि तिमी त अचेल दामी भएछौ। एक्चुअली कस्तो भन्दाखेरि वास्तवमा माया गर्ने मान्छेले जस्तो तरिकाले माया गरेको हुन्छ, उसले आफ्नो एउटा प्रेमिकालाई या त प्रेमिकाले प्रेमीलाई भनौँ न होइन, यति ट्रस्ट गरेर माया गरेको हुन्छ, तर त्यो माया अचानक चाहिँ नि ट्रेजेडीमा बिछोडमा परिणत हुँदाखेरि जो कोहीलाई पनि रिस उठ्छ, स्वाभाविकै हो। तर यसको मिनिङ यो होइन कि रिस उठ्ने बित्तिकै उसले चाहिँ नि मार्ने भन्ने खोजेको होइन कि एउटा चाहिँ नि मनबाटै चाहिँ नि मैले यस्तो माया गर्दा गर्दा किन आखिर के रिजन थियो र मलाई छोडी त उसले भन्ने पनि हुनसक्छ नि त। र माया गरेरै सरापेको त्यो खास चाहिँ नि होइन। कस्तो भन्दाखेरि जोडी छुट्यो, ऊ चाहिँ नि अर्कोसँग चाहिँ नि पुरा रमाएर हिँडिरहेको होला, रोमान्स गरिरहेको होला, रमाएर हिँडिरहेको होला, या त केटीले पनि केटालाई सोच्दाखेरि त्यो केटा चाहिँ अर्को केटीसँग हिँडिरहेको होला, डुलिरहेको होला होइन। म चाहिँ आज यहाँ रोएर एउटा बन्द कोठामा बसिरहेको छु, हरपल उसको तस्बिर हेरिरहेको छु, हरपल उसलाई पनि सम्झेर चाहिँ हरेक कुराहरू चाहिँ म बिहानदेखि बेलुकासम्म चाहिँ ती कार्यहरू गरिरहेको हुन्छु। मलाई चाहिँ कति काममा डिस्टर्ब हुन्छ होइन, आखिर उसले चाहिँ मेरो मतलबै गरेको छैन होला, अर्कोसँग हिँडिरहेको होला होइन, मलाई त उसले बिर्सिसकेको होला होइन भन्ने हुन्छ नि त। त्यो बेलामा चाहिँ उसले मेरो माया मारेपछि तिमी त अचेल दामी भएछौ, धेरै धेरै चर्चा गर्ने तिमी त अचेल नामी भएछौ होइन, धेरै धेरैले धेरै धेरैको तिर्खा मेट्ने तिमी त अचेल पानी भएछौ क्या, यथार्थ नै छ वास्तवमा भन्नुपर्दाखेरि। त्यो कारणले गर्दाखेरि चाहिँ यो गीत चाहिँ त्यसरी जन्मियो त्यो बेलामा होइन। र त्यो गीत चाहिँ नि प्राय लभ गर्ने जोडीहरूलाई चाहिँ नि सुट पनि खान्छ क्या।
त्यस सँगसँगै अर्को गीत मेरो मनमा आगो लाउनेको, यो गीत त झनै त्यस्तै छ होइन, तिम्रो पनि मुटुभित्र आगो दन्कियोस्।
मलाई कस्तो त्यो गीत गाइसकेपछि डाक्टर भोला रिजालजीले मलाई बोलाउनु भयो होइन, उहाँले अनि हस्पिटलमा बोलाएपछि ल हिमाल बाबु मैले यस्तो गीत, यो गीत तिम्रो एकदमै मलाई राम्रो लाग्यो, यस्तै यसको पार्ट 2 भन्दा पनि हुन्छ भनौँ न। अब एक किसिमको चाहिँ नि मलाई त्यो गीत मेरो माया मारेपछि दामी भएछ भन्ने गीत आइसकेपछि चाहिँ नि त्यो टाइपको प्याटर्नको गीतहरू चल्न थालेको थियो क्या मार्केटमा। वास्तवमा भन्नुपर्दा एउटा प्याटर्न चल्ने हो नि त होइन, र कतिले फलो पनि गर्नुभएको थियो त्यस्तै यस्तै गीतहरू, त उहाँहरू सक्सेस हुनु भएन। तर मेरो यो छुट्टै हिमाल सागरको प्याटर्न भनेर चिनिन्थ्यो क्या त्यति बेला, अहिले पनि चिन्नुहुन्छ। र त्यतिखेर अनि मलाई बोलाउनु भयो, यसो हेर्दाखेरि चाहिँ नि ठिक छ, मलाई राम्रो लाग्यो, शब्द नै मलाई राम्रो लाग्यो। त्यो भएर अनि मेरो मनमा आगो लाउनेको तिम्रो पनि छातीभित्र आगो दन्कियोस्, सधैँभरि माया पाउन मुटु चर्को। हिमाल शाहले किन खालि सरापेको गीत मात्रै गाउँछ अरे, बाँकी हिमाल शाहलाई पनि त्यस्तै पऱ्यो हो कि फ्रस्ट्रेसनमै गएको हो कि भनेर पनि त्यो लालछना पनि लाग्यो मलाई। त्यो बेलामा धेरै मिडियाहरूले मलाई त्यो क्वेसन पनि गर्नुभयो, तर अन्यथा त्यस्तो केही पनि होइन। तर मलाई संयोग वस्तु गीत मिलेको मात्रै हो क्या। मैले एउटा प्याटर्न बस्यो मेरो माया मारेपछिदेखि र यस्तै गीत सुहाउँछ भनेर त्यो मलाई चाहिँ नि पर्न आयो क्या त्यो गीत भनौँ न, र मलाई मन पनि पऱ्यो। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मान्छेको लाइफमा त्यस्तो परेकै हुन्छ क्या, भन्दैन मात्रै। एउटा प्रेमिका पनि प्रेमीसँग रिसाउन सक्छ होइन, प्रेमी पनि प्रेमिकासँग रिसाउन सक्छ नि त होइन। कति बाचा कसेको हुन्छन्, कति मायाका कुराहरू भएका हुन्छन्, कति जिन्दगी बिताउने कुरा भएका हुन्छन्, त्यो सक्सेस हुँदैन मान्छेको लाइफमा, सबैको हुन्छ भन्ने छैन। त्यसैले त आज चाहिँ नि होइन तपाईँको चाहिँ नि यस्ता यस्ता गीतहरू बन्छ, खास कारण चाहिँ त्यो हो।
हुन्छ त, यो समय यहाँले हामीलाई दिनुभयो। अब जसरी यो बाजा आएको छ होइन, यस्तै खालका फरक प्याटर्नका गीतहरू हिमाल सागरबाट आउने अपेक्षा हामी गर्छौँ। सँगसँगै श्रोता दर्शकले पनि यो अपेक्षा गरिसक्नु भएको छ, किनभने अगाडिका गीत सङ्गीतबाट रमाउनु भएको छ र हिमाल सागरले कस्ता गीत सङ्गीत दिन्छ भन्ने थाहा पाउनु भएको छ होइन। यसै गरी अगाडि बढ्दै जानुहोस्, हाम्रो तर्फबाट यहाँलाई शुभकामना।
धेरै धेरै धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद र क्यामेराम्यान भाइलाई पनि धन्यवाद र फर्स्ट नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले त्यही हो अन्तिममा भन्नुपर्दाखेरि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। हिमाल सागर आज 15 वर्ष भयो निरन्तर रूपमा लागि परिरहेको छ नेपाली गीत सङ्गीतमै। मलाई माया गरिदिनु भएको छ, यहाँलाई मन पराइदिनु भएको छ, यहाँहरूको मायाको म ऋणी छु। त्यसै कारणले गर्दाखेरि चाहिँ नि मैले वर्षमा धेरै नसके पनि 3-4वटा गीतहरू मैले रिलिज गरिरहेको छु। यो निरन्तरता रहनेछ हिमाल सागरको तर्फबाट। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। मेरो बाजा गीत आएको छ, यहाँहरूले युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। भन्दै नेपाली गीत सङ्गीतलाई हिमाल सागरलाई माया गरिदिनुहोस्। स्वस्थ रहनुहोस्, चुस्त रहनुहोस्, फर्सी नेटवर्क हेर्दै गर्नुहोला। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।